सप्तरी जिल्लाको पूर्वी सीमाबाट सुरु भएर 118.19 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको हनुमाननगर कंकालिनी नगरपालिका 18 स्थानीय तहमध्ये सार्वजनिक सुनवाई गर्ने उदाहरणीय पालिका हो। यसपटक न्यूज 24 टेलिभिजन मार्फत 3 वडामा कार्यक्रम भयो। कार्यक्रममा नगर प्रमुख वीरेन्द्र माझीले कृषि र शिक्षालाई प्राथमिकता दिएको बताए।
प्राय विद्यालयहरूमा, सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियम पढाइ भइरहेको हुँदा यो ठाउँको विद्यार्थीहरू प्राय इङ्ग्लिस मिडियम गर्नको लागि सामुदायिक विद्यालयमा विराटनगर जाने जुन एक किसिमको होडबाजी थियो, त्यो विकल्पमा हामी यो बीपी मावि विद्यालयलाई इङ्ग्लिस मिडियममा पनि हामी सामुदायिक विद्यालयमा परिणत गरेर आजको दिनमा 1 देखि 10 सम्म इङ्ग्लिस मिडियम पनि सञ्चालन भएको कुरा छ। यो भारदहमा +2 पनि सञ्चालन भयो। +2 अब सञ्चालन भए पश्चात अब यो ठाउँको विद्यार्थीलाई अब जुन 10 किलोमिटर जानु पर्थ्यो, अब त्यो जाने स्थिति छैन।
नेपालको प्रमुख सीमावर्ती नगरमध्ये हनुमाननगर कंकालिनी नगरपालिका व्यापार आवागमन र सांस्कृतिक आदान प्रदानमा महत्त्वपूर्ण छ। सप्तरीको पुरानो सदरमुकाम हनुमाननगर र कंकालिनी माताको नामबाट नामाकरण गरिएको यस नगरको जनगणना 2078 अनुसार 51,926 जनसङ्ख्या छ। भारदह स्थित कंकालिनी शक्तिपीठ नेपाल भारतका लाखौं श्रद्धालुको आस्थाको केन्द्र हो। कार्यक्रममा यसको व्यवस्थापनमा पालिकाको भूमिका आवश्यक भएको भन्दै स्थानीयले आवाज उठाए। कर्मचारीको लामो कार्यकाल र आन्तरिक सरुवाबारे पनि प्रश्न उठाइएको थियो।
यो हनुमाननगर कंकालिनी नगरपालिका नाम सुन्दा नै एउटा ठुलो इतिहास बोकेको नगरपालिका। भारदहमा जहाँले कार्यक्रम भइरहेको छ, यो कंकालिनी भगवती प्राङ्गणभित्र हो, सभा हल। तर यहाँ चारैतिर हेर्दाखेरि यो मन्दिरको अस्तित्व नै सङ्कटमा देखिन्छ। चारैतर्फ मन्दिरको छेउछेउमा दारू भट्टी, वेश्यावृत्ति बढ्दै क्रममा छ अहिले। यसलाई पनि समयमै नियन्त्रण गरेन भने हाम्रो मन्दिरको आस्थाप्रति
सम्बोधन नगर्ने है, सोझै आफ्नो कुरो राख्ने है।
ठुलो खेलवाड हुनेछ यहाँ।
हाम्रो समुदाय विद्यालयको रिजल्ट एकदम न्यून छ। यहाँको निजी विद्यालयको रिजल्ट हेर्नुहोस् र हाम्रो समुदाय विद्यालयको रिजल्ट धेरैको फरक देखियो। हेलो, के हाम्रो समुदाय विद्यालयमा यस्तो शिक्षा कहिलेसम्म पाउने हो? यहाँको गुणस्तरीय शिक्षा यहाँका विद्यार्थीले कहिलेबाट सुनिश्चितता पाउने हो? यसमा मेरो व्यक्तिगत र यस नगरपालिकाका सबै अभिभावकबाट मलाई यही अपेक्षा छ कि कहिलेबाट यो विज्ञान प्रविधि आधुनिक शिक्षा पाउने हो।
यो कति लाखको बजेट छ, यसमा पनि कुनै मान्छेलाई यो त्यो वाडा कार्यालयले ढलान भइरहेको छ। अहिलेसम्म कुनै नगरपालिकाको इन्जिनियरले देखेको छैन। त्यो सचिवहरूलाई, वाडा कार्यालयका अध्यक्षहरूलाई, त्यो सबैजना मान्छेहरूलाई त्यो ढलान गरेको छ। यो ठेकेदारको पनि नाम पनि छैन। मैले भनेको यसको एस्टिमेट दिनु, त्यो एस्टिमेट यहाँ पाउँदैन, अफिसमा जानु। म अफिस जाँदाखेरि त्यहाँ निवेदन दिएँ, त्यहाँ पनि यसको एस्टिमेट मैले लाएँ। अनि त्यो गएर हेर्नुहोस्, कतै 2 इन्ची छ, कतै 3 इन्ची छ, कतै 4 इन्ची छ। त्यसमा राति आएर त्यो खड्डा कोरेर त्यसको नमुना निकालेको छ। जहाँ जहाँ माथि छ त्यहाँ त्यहाँ निकालेको छ, जहाँ तल छैन त्यहाँ निकालेको छैन।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले सुशासनको क्षेत्रमा नगरपालिकाले कुनै किसिमको लापरवाही नसहने बताए। उनले सेवाग्राहीलाई शास्ति हुने कुनै काम नगर्न कर्मचारीलाई निर्देशन दिइसकेको बताएका छन्।
तर कामको क्वालिटी कम भयो भने हाम्रोसँग के हुन्छ भने हामी प्रत्येक योजनामा प्रत्येक ठेक्कापट्टाको बिलमा हामी एउटा सुपरभाइजर खटाउँछौँ। उहाँहरूको 24 घन्टा ड्युटी हुन्छ। उहाँहरूले अनुगमन गरेर हामीसँग प्रतिवेदन पेस भएर आइसकेपछि अन्तिम भुक्तानी गर्ने बेलामा हामी जान्छौँ अनुगमन गर्नलाई। यदि अनुगमनको क्रममा कुनै त्रुटि फेला परेमा या कामको गुणस्तर भएन भने हामी त्यो बिलको भुक्तानी गर्दैनौँ। र उहाँहरूलाई कुनै पनि काममा कुनै अब्जेक्सन छ भने म 24 घन्टा हाजिर हुन्छु, मलाई कम्प्लेन यसो जानकारी गराइदिनु होला, म ठ्याक्कै त्यो ठाउँमा पुग्छु र त्यो कामको म भुक्तानी गर्दिनँ।
यहाँ कोशी नदी आसपासको प्राकृतिक वातावरण, ग्रामीण जीवनशैली, स्थानीय संस्कृति तथा सीमावर्ती क्षेत्रको विशिष्ट पहिचानले पनि पर्यटकहरूलाई आकर्षित गर्ने गरेको छ।
धार्मिक पर्यटन, सीमावर्ती व्यापार, कृषि उत्पादन, शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासका दृष्टिले हनुमाननगर कंकालिनी नगरपालिका अत्यन्त सम्भावनायुक्त क्षेत्र हो। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।